छैन।
ए धनुषामा घर छ?
छ कि छैन छानबिन गर न।
होइन, तपाईँको छ कि छैन भने?
छैन, छैन।
ए छैन।
अघि त छ भन्दै हुनुहुन्थ्यो त।
कि कसरी छ भनेर यहाँको नागरिक हो, म गयो भोट दिन,
घर छैन तै पनि भोट हाल्न जानुभयो,
भोट हाल्न धनुषा जानुभयो,
हो भोट हालेर आएकै हो मेरो।
घन्टीलाई भोट हाल्न।
घन्टीलाई हाल्नुभयो, अनि घन्टीलाई हालिसक्यो भने त्यति घन्टीलाई समर्थन गर्ने, जिताउने तपाईँ, अहिले त्यही घन्टीलाई विरोध गर्ने तपाईँ?
हजुर, यही घन्टीले आउँछ गाडीमा पत्रकार गर्नुलाई, हामी गर्दैन। ठिक छ, यो घन्टीले छानबिन गरौँ। यो रवि लामिछानेले भनेकै थियो
छाती थाप्छु भनेर
छाती थाप्छु भनेर, अहिले कता नुकेछ त?
भोलि के गर्ने त?
भोलि हामी पत्रकार गर्ने हामी छोड्दैन।
यहीँ बस्ने?
कहाँ जाने त?
15,000 पुलिस ल्याउने रे कि यहाँ,
5 लाख ल्यायो भने नाङ्लो ठठाएर हात्ती तर्सिँदैन। सक्छ भने गोली हान्न भने व्यवस्था गर।
छाती थाप्ने।
आफ्ने किन किन हामी लजमा किन जानु पर्यो?
तपाईँहरूलाई लजमा बसाउने भन्ने व्यवस्था गर्ने भन्ने कुरा पनि छ के।
हाम्रो यही हो लज हो।
यही लज हो तपाईँहरू। लजमा नजाने तपाईँहरू?
पहिले नहो जान्छु, पहिले हाम्रो लज छ कहाँ? पहिले सुकुम्बासी भट्काएर लजमा लग्ने, पहिले हाम्रो बस्तीको व्यवस्था गरोस्, अनि कहाँ लग्छ हामी जानुलाई तयार छु। हाम्रो छोराछोरीलाई जागिर देओस्।
बालेन सरकारले,
राज्यले
जुन सरकार बाबु नै सरकार आओस् न।
अहिले त बालेन सरकार हुनुहुन्छ नि त।
हो, 2/3 भोट हामी दिइसक्यो, अहिले मक्क भएको छ,
बालेन्द्र शाह मक्ख हुनुहुन्छ,
मक्क हुन्छ। मैले भनेकै थियो कि जस्तो राप्रपाको पतझार भयो त्यस्तै घन्टी पनि हुन्छ, ठोकेर भन्छु लु
पत्ता साफ हुन्छ
हुन्छ।
यस्तो गर्यो भने।
ओ हाम्रो सुकुम्बासीमा डोजर चलायो भने।
तपाईँको नाम भनिदिनु।
मेरो नाम महेन्द्र यादव हो।
महेन्द्र यादव।
यादव
हजुर, यहाँ 20 वर्ष नै 21 वर्ष नै भइसकेको छ।
कति वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ? 21 वर्षदेखि।
हजुर, छोरा छ, छोरी छ, बुढी छ।
अहिले एक्लै बस्दै हुनुहुन्छ? सबैजना यहीँ बस्नुहुन्छ 20 वर्षदेखि।
हजुर हजुर।
हस्, धन्यवाद।
ल,
बालेन शाहलाई केही सन्देश पठाउन चाहनुहुन्छ भने पठाउनु।
सन्देश त अब हजुरहरू नै लिएर आएछ। यो बालन 800 रुपियाँ महेन्द्र यादवले धनुषा गएर भोट हालेर आयो, लाज लाग्दैन? त्यस्तो भनेर लेखेर लग्नु।
जाँदाखेरि तपाईँहरू पनि खुरुखुरु जानुभयो। अहिले
अब के गर्नु, नजाउँ। काङ्ग्रेस हेऱ्यो, एमाले हेऱ्यो, माओवादी हेऱ्यो, कसैले गरेन। यो घन्टीले गर्छ कि त्यही बातमा हामी लाग्यो।
तपाईँको आशालाई चाहिँ उहाँले ड्याम ड्याम हान्यो भन्यो भने चाहिँ होइन बा?
निराशा गर्छ। र मैले पनि भनिरहेछ, मलाई पत्ता साफ गर्यो भने त घन्टी पनि पत्ता साफ हुन्छ।
क्यामेरामा हेरेर बोलौँ बा, क्यामेरामा हेरेर बोलौँ भने।
हजुर, लु न लु, के कि मलाई के थाहा।
ए बा,
तपाईँहरूलाई सरकारले चाहिँ के कस्तो व्यवस्था गरिदिनुपर्छ सुकुम्बासीहरूलाई?
हाम्रो घाँस बाँस कमास शिक्षा रोजगार देऊ, हाम्रो छोराछोरीको जागिर देऊ, भ हुन्छ हुन्छ,
त्यति भए हुन्छ हजुर।
त्यति भयो तपाईँहरू खुसी, त्यो अरू केही चाहिँदैन।
खुसी चाहिँदैन। घाँस बाँस शिक्षा रोजगार चाहिएको छ।
ओके हस्, thank you.
Thank you.
एकदम सही बोल्नुभयो तपाईँले। दर्शकबिनहरूलाई देखाउन सक्छौँ मेरो सहयोगी
20-21 वर्ष नै भइसकेछ।
सक्छौँ।
वीरेन्द्र ज्ञानेन्द्र गादी छोड्यो चैत वैशाखतिर, हामी पुसमै आएर एक गतेदेखि बसेको।
भनेपछि राजाको पालादेखि नै तपाईँ बस्दै आउनु भएको यता।
राजाको पालो ज्ञानेन्द्र थियो, वीरेन्द्र त मरिसकेको थियो।
अनि सुकुम्बासीको नाममा हुकुमबासीहरू हडेरेर बसेका छन् भन्ने छ, के छ यसमा?
अब ठिक छ, यो मेरो छानबिन गर्ने मेरो अधिकार छ? छैन, सरकारको काम हो।
धेरै जसो सुकुम्बासीहरू नै छन्।
अब मलाई के थाहा?
घाँस बाँसको व्यवस्था गर्नुपर्छ, आवासको व्यवस्था,
हाम्रो घाँस बाँस कवास शिक्षा रोजगारको ग्यारेन्टी गर।
भनेपछि भोलि छोड्नुहुन्न बुवा यो ठाउँ,
अरू के के गर्ने?
हजुर, कहाँ कसरी छोड्ने बाबु?
भोलि छोड्नुहुन्न यो ठाउँ। अनि कसैले त सामान सारिसक्यो नि त बुवा,
अब जसले सारे सारे, मेरो कहीँ केही छैन, हामी कहाँ जानु?
त्यो सार्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब म केही भनिँदैन, मैले देखेको पनि छैन, केही गरेको पनि छैन। अब कोही मानव मानवै हो। अब त्यो मानव आएर दुई दुई रुइरहेको थियो, बास पाऊ बास पाऊ बास दियो, यिनीहरूले मेकिन गरेर यिनीहरूले तर्सेर भाग्यो। हामी कहाँ भाग्यो?
यो नदी किनारमा भएको बस्तीहरू हटाउने।
कतै बड्डे हो, यसले 20 मिटरको खोला माफ भनेरै हामी सरेकै हो। बालनलाई गएर सोध्नु न, खोलाको भाग कति छुटिएको छ।
त्यो छोडेर हामी बसेको छु।
त्यो खोलाको दुईमा बेचेर गरेर होइन सुकुम्बासी बनेर यस्तो भनेर बस्नु हामीलाई के व्यवस्था गरिदिनु पर्यो कि डोजर लाएर सबै मारिदियोस्, सबै मारिदियोस्। मेरो जस्तो पीडा सबै रोगका छन्, रातभरि सुतेको छैन आज, कोही पनि निन्द्रा छैन, भोक छैन। भात खाउँ भने त घाँटी बार गर्न मैले भात सात केही पनि नखाइकन यत्रो मनमा यत्रो ढल्को आउँछ, कस्तो अशान्ति हुन्छ, जे हेऱ्यो त्यही माया लाग्छ। मेन कुरो जाने कहाँ कहाँ जाने, मेरो घर छैन।
अब के गर्नुहुन्छ त, कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
म त्यही हो, मेरो भनाइ भने त्यही हो सर, हामीलाई पहिला मार्दियोस्, त्यही हो। हामीलाई उहाँको देश रहेछ होइन, उहाँ मात्रै लामो आयु लिएर बाँचिरहोस्, हामी मर्न चाहन्छौँ, हामीलाई मारिदियोस्, हामीलाई डोजर लाएर मारिदियोस्, सबै सुकुम्बासीलाई बाटोबाट पेलेर मारिदियोस्। उहाँको मनमा नि उहाँ जे गर्नुहुन्छ गर्नु, सबै थोक उहाँको रहेछ होइन, हामी मान्छे होइन, हामी नेपाली जनता होइन रहेछ होइन। अब अमेरिकाले उहाँ त्यो कहाँको हो, भुटानी शरणार्थीलाई लगेर बिचरा माया लागेर उहाँ लगेर राख्नु भएको छ अमेरिकाको डोनाल्ड ट्रम्पले होइन, अमेरिका सरकारले। हामी नेपालीलाई आज विस्थापित हाम्रो घरै भत्काएर हामी यस्तो विस्थापित यस्तो रोएर हिँड्नुपर्छ भने बाँच्नु त के साह्रो, किन बाँच्नु त, हामी भोलि नै मर्नुपर्छ, अहिले मर्न पाए आनन्दै। त्यो हाम्रो घर भत्काएको दृश्य मलाई हेर्नै मन छ, मेरो भनाइमा त्यो हो सर। मलाई एकदमै हामी सुकुम्बासी जनतालाई हामी सबैको पीडा एउटै हो, हामीलाई सबैलाई डोजर लाएर उहाँले मारिदिनु भएको होस् अनि उहाँको मनमा होस्, उहाँ बाँचिरहोस्, बाँचिरहोस्, हजारौँ वर्ष बाँचेर उहाँ नमर्ने जिन्दगी रहेछ। कति मर्छ हेर्नु न, घर उहाँहरूले जबरजस्ती घरमा कति मर्छ, कति सुगर प्रेसरको रोगी छ। मलाई पनि सुगर प्रेसर छ, खान मन छैन, निन्द्रा छैन, के हो त आज घरमा भोलि यो हालत भएको छ, भोलि हाम्रो घरै भत्काइदियो भने हामी कस्तो हुन्छ होला होइन। कति मर्छ होला, कति बुढाखाडा लुला लङ्गडाहरू बालबच्चाहरू, त्यो एउटा मनै नभएको मान्छेलाई सबभन्दा राम्रो हामीलाई पेलेर मार्दियोस्, मेरो भनाइ भने त्यही हो। हामी मर्न चाहन्छौँ, हामी सुकुम्बासी सबैको व्यथा एउटै हो। हामी सुकुम्बासी जतिलाई डोजा लाएर मारिदियोस्, ऊ खुल्ला गरी हजारौँ वर्ष बाँचोस्, सायद मर्दै नमरोस्, ऊ अजम्बर लिएर बसोस्, हामीलाई मारिदियोस्, मेरो भनाइ भने त्यही हो सर। मलाई त एकदम मर्न मन छ त्यो हेर्नु, मलाई त्यो दृश्य हेर्नै मन छैन क्या, त्यो मेरो घर भत्काइदिएको मलाई हेर्नै मन छैन। सबैको हाम्रो पीडा सुकुम्बासी पीडा हाम्रो के हो, हामीलाई मर्न, हामीलाई बाटोमा राखेर डोजा लाएर मारिदियोस्, जे मन लाग्छ गरोस्, त्यही हो, त्यही हो, त्यही हो सर, त्यही हो, त्यही हो, हामीलाई मारोस्। हामी मर्न।